तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। मैले त सानैदेखि यो गीत सङ्गीतमा त म पहिला स्कुल लेभलमा पढ्दाखेरि पनि मैले गीत गाएको थिएँ। त्यतिखेर एउटा हाम्रो स्कुलमा नेपाली मैले पढ्दाखेरि नेपाली किताबमा एउटा यात्री कविता भन्ने थियो। त्यतिखेर मलाई चाहिँ सरले यो चाहिँ गीती कविता हो, यसलाई गीतमा कसले गाउन सक्छ भन्दाखेरि म गाउन सक्छु भनेर मैले त्यतिखेर गीतमा एकदम इन्ट्रेस्ट, त्यही भएर मैले गीत पनि गाएँ त्यतिखेर। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मा जान्छौ यात्री कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। साथीहरूले त अब स्वर राम्रो छ, अब रेकर्डिङ गराउनुहोस् न भन्नुहुन्छ। अब मैले नि अब गराउँछु भन्दा भन्दै अब कुनै मौका नमिलेर हो या अब के नमिलेर हो, जस प्रयासमा छु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज पनि हामी एउटा नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ र यतिखेर हामी चितवनमा छौँ, चितवनको जय मङ्गलामा रहिराखेका छौँ र एकजना नयाँ प्रतिभा भेटिनु भएको छ। आशिष लामा उहाँको नाम हो र उहाँ चाहिँ पेसाले आर्मीमा आबद्ध हुनुहुन्छ। लामो समय भयो आर्मीमा रहेर देश र जनताको सेवा गर्दै आउनुभएको र देश र जनताको सेवा गरिरहँदा उहाँले मिठो मिठो गीतहरू पनि गाउनुहुन्छ र आज हामीसँग हुनुहुन्छ आशिष लामा। आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। उहाँको जीवन भोगाई त्यसर्थ त्यसै सँगसँगै गीत पनि हामी सुन्छौँ, मिठो मिठो गीत गाउनुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ आशिष लामा। आशिषजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
धन्यवाद, नमस्ते।
पुरा यस्तो स्टाइलले गर्नु हो त नमस्ते,
यो हाम्रो अब आर्मी स्टाइल भनौँ, सलाम।
आर्मी स्टाइल होइन? ओके, अब फिल्मी पार्टीमा तपाईँ रहिरहनु भएको छ, नयाँ प्रतिभा है, हामीले नयाँ प्रतिभा भन्यौँ। अफेरमा तपाईँको हामीले गीत पनि सुन्यौँ होइन। सुरुमा अलिकति यो पेसा, आर्मी पेसामा तपाईँ कति समय भयो लाग्नु भएको, कस्तो भइराखेको छ, अलिकति जानकारी गराउनुहोस् न।
अब म यो आर्मी पेसामा लागेको अब लगभग 17 वर्ष पुरा भइसकेको छ। 17 वर्षको अवधिमा मैले आर्मीमा अब निकै दुःख कष्टहरू, निकै रमाइलो अनुभवहरू धेरै पनि बटुल्ने मौका पनि पाएँ। देशको सेवा गर्नु भनेको आफ्नो देशको सेवा गर्नु नै ठुलो धर्म हो।
तपाईँको यो सानैबाट आर्मी पेसामा लाग्ने त्यो इच्छा चाहना हो या घर परिवारको ल अब है आर्मीमा लाग्नुपर्छ, यताउति अरू केही गर्नु हुँदैन होइन, अब ज्यान पनि अलिक हट्टाकट्टा छ होइन भनेर चाहिँ घर परिवारको फोर्सले फोकसले लाग्नु भयो, तपाईँको आफ्नो इच्छाले लाग्नु भयो?
यो म कुनै घर परिवार गाउँलेको फोर्समा होइन कि मेरो आफ्नो सानैदेखि नै अब देशको सेवा गर्ने एकदम इच्छा, सानैदेखि आर्मीमा हुने इच्छा थियो। म 2-3 पटक आर्मीमा भिड्न पनि गएँ, त्यसमा फालिएँ पनि। जस्तै अब इटहरीमा गएको थिएँ, उसमा पनि फालिएँ। त्यसपछि अब काठमाडौँ गएँ, काठमाडौँमा पनि फालिएँ। त्यस्तै अब पछि इन्डियन आर्मीमा पनि लड्न पनि गएँ म, त्यहाँ पनि फालिएँ विभिन्न कारणवश। अब त्यस्तै गरी अब तैपनि मैले हार नमानिकन अब अझै पनि ट्राई गर्छु। म आफ्नो उमेरले 22 वर्षसम्म दिन पाइन्छ भन्ने सुनेर चाहिँ म आफ्नो उमेर अझै पनि थियो, तैपनि मैले महेन्द्रनगर गएर चाहिँ टेस्ट दिएँ, त्यसमा म सफल पनि भएँ। मान्छेले चाह्यो भने जे पनि हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ पनि प्रमाणित हुन्छ।
भनेपछि निकै कष्ट गर्नुभयो होइन। यो पेसालाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, कतिको चाहिँ राम्रो, कतिको नराम्रो होइन, कतिको अलिकति रेस्पोन्सिबिलिटी कतिको रहेको पेसा हो, के लाग्छ तपाईँलाई?
यसमा राम्रो नराम्रो भन्दा पनि आफ्नो एउटा देशभक्ति भन्ने एउटा हुन्छ होइन। म एउटा देशको सेवा गर्ने सानैदेखि इच्छा, देशप्रति एकदम केही गरेर सेवा गर्न, कसरी सेवा गर्न सकिन्छ, कसरी देशलाई चाहिँ योगदान दिन सकिन्छ भन्नेतिर एकदम मन इच्छा भएको। त्यही माथि पनि आर्मी हुने इच्छा सानैदेखि एकदम मेरो भएको भएर त्यसै मार्फत म आफ्नो देशको सेवा गर्छु भनेर म सानैदेखि आर्मी हुने इच्छाले पनि म त्यसमा गएको हुँ। त्यही भएर नि अब आफ्नो देश प्रेम भनौँ।
देशप्रेमको भावनाले चाहिँ ओतप्रोत भएर नै तपाईँ लाग्नुभएको होइन। ठिक छ। अब तपाईँले यो आर्मी पेसामा लागिरहँदाखेरि मिठो मिठो गीत पनि गाउनुहुन्छ होइन, अघि अफेयरमा पनि तपाईँले सुनाउनु भयो, गीत गाउनुहुन्छ होइन। सुरुमा अब आजको यो प्रोग्रामको सुरुमा तपाईँले चाहिँ एउटा गीतबाट चाहिँ हामीले चाहिँ अब यो कुराकानीलाई चाहिँ अघि बढाउँ होइन। कुन गीत गाउने सुरुमा दर्शक महानुभावहरूलाई कुन गीतले चाहिँ मनोरञ्जन दिने?
म हाम्रो यहाँ सम्पूर्ण यो सङ्गीत क्षेत्रमा त खासै मैले त्यस्तो हात त हालेको छैन, तैपनि यो गीत सङ्गीतमा म सानैदेखि नै इन्ट्रेस्ट, देश सेवा, त्यसपछि अब म गीत सङ्गीतमा सानैदेखि इन्ट्रेस्ट लिएको मान्छे। त्यही भएर मैले चाहिँ आर्मीमा पेसामा लागेपछि पनि म गीत सङ्गीतमा म आफ्नो उसलाई मैले कहिले पनि छोडिनँ, त्यता पनि गर्दै गएँ। म आफ्नो गीत सङ्गीतलाई पनि आफूले प्र्याक्टिस त्यो सिक्ने त मैले कुनै पनि सिक्न पाएको छैन, तैपनि आफ्नो कलालाई कसैले पनि रोक्न सक्दैन भनेर मैले चाहिँ त्यत्तिकै प्र्याक्टिस रियाज गरिरहेँ। मैले धेरै प्रोग्रामहरूमा पनि गीत गाउने मौका पनि पाएँ, रेकर्डिङ नगराए पनि।
हुन्छ, एउटा गीत सुनाइदिनुहोस्।
एउटा म अब हजुरहरूको लागि एउटा आनन्द कार्कीको गीत सुनाउन चाहन्छु। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, लाग्छ मन रहूँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन हेरिरहँ फुलेर फुलहरूले धरती सजाउन आज, फुलेर फुलहरूले धरती सजाउन आज, बसाउ दुई आत्मा त्यही फुलहरूको माझ। सरी, पूजाको फुल बनी चढाउ आज तिमीलाई, पूजाको फुल बनी चढाउ आज तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
आनन्द कार्की होइन, तपाईँलाई सिङ्गरहरू सबैभन्दा मनपर्ने सिङ्गरको?
मनपर्ने सिङ्गरहरू त अब धेरै नै छन्, तैपनि मलाई शिव परियार, त्यस्तै अहिले प्रमोद खरेलका गीतहरू नै एकदम मनपर्छ। अरू थुप्रै पनि छ मनपर्ने गीत, यो नै मनपर्छ भन्ने मलाई छैन। त आफूलाई कुन चाहिँ गीत चाहिँ इन्ट्रेस्ट मन आफ्नो मन छुन्छ त्यो गीतलाई नै म एकदम मनपर्छ। जे होस् यो गायक यो गायक फलाना गायक भनेर मलाई चाहिँ त्यति छुट्याउन त्यति मलाई म एकदम राम्रो गीतलाई म एकदम कदर गर्ने मान्छे।
सबैभन्दा बढी हुन्छ नि त, अब धेरै गायक गायिका हुनुहुन्छ होइन, सबैभन्दा बढी को गायकको चाहिँ गीत तपाईँले सुन्नुहुन्छ?
मैले बेसी त अब शिव परियारको, प्रमोद खरेलका गीतहरू
गाउनु पनि शिव परियार र प्रमोद खरेलको गीत बढी गाउनुहुन्छ होला होइन, स्टेजमा कतै भनौँ न कार्यक्रमहरूमा साथीभाइसँग होइन?
गाउँछु। मैले शिव परियारका गीतहरू पनि गाउँछु होइन।
एउटा फेरि पनि हामी गीत सुनौँ होइन। यो अब भिडियो हेरिरहँदा अब भनौँ न धेरै दर्शकहरूले चाहिँ गीत अझै बढी गाइदिए हुन्थ्यो जस्तो मान्नुहुन्छ होइन, कुन गीत गाउने अब फेरि पनि कुन गीत गाउने?
शिव परियारको एउटा निकै नै चर्चित एउटा गाना थियो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने कुरा। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, दुई दिनको जिन्दगीमा मरेर लानु के छ, मरेर लानु के छ। भन्दै तानेर सँगै नचायो साथीले हो, भन्दै तानेर सँगै नचायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
ठिक छ, एकदम मिठो गीत गाउनुभयो होइन। अब यस्तो गीत एकदम मिठो गाउनुहुन्छ होइन, अब कहिलेकाहीँ यो रेकर्डिङ गर्ने सोच आयो कि आएन?
रेकर्डिङ गर्ने सोच त अब निकै नै आएको हो, तर यस्तै हो, अब जीवनमा कहिले फुर्सद हुँदैन, कहिले आफ्नै अब समस्या। निकै नै इच्छा छ रेकर्डिङ गर्ने भविष्यमा, अब सायद गर्छु होला।
त्यही त, अब यो राम्रो यसरी गीत गाइरहँदाखेरि एक किसिमको सपना पनि हुन्छ गीत रेकर्ड गर्ने होइन? रेकर्ड गऱ्यो भने त तपाईँलाई पनि राम्रो हुन्छ नि त होइन र?
हो, हुन त अब आफ्नो प्रतिभा यसरी लुकाएर राख्नु त नहुने हो, तैपनि अब रेकर्डिङ गराउँछु होला सायद, अब हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ।
सानैबाट तपाईँलाई चाहिँ एउटा यो गीत गाउन रुचि थियो या पछि अब कामको सिलसिलामा अब त्यसरी चाहिँ गीत गाउनुभयो, खास के हो?
मैले त सानैदेखि यो गीत सङ्गीतमा त म पहिला स्कुल लेभलमा पढ्दाखेरि पनि मैले गीत गाएको थिएँ। त्यतिखेर एउटा हाम्रो स्कुलमा नेपाली मैले पढ्दाखेरि नेपाली किताबमा एउटा यात्री कविता भन्ने थियो। त्यतिखेर मलाई चाहिँ सरले यो चाहिँ गीती कविता हो, यसलाई गीतमा कसले गाउन सक्छ भन्दाखेरि म गाउन सक्छु भनेर मैले त्यतिखेर गीतमा एकदम इन्ट्रेस्ट, त्यही भएर मैले गीत पनि गाएँ त्यतिखेर यात्री कविता। म तपाईँलाई सानो सुनाउन चाहन्छु। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हो, यो कविता, यो गीत कविता चाहिँ मैले सरलाई सुनाएको थिएँ र सरले पनि ओहो यस्तै उसमा गाउने हो भनेर मलाई स्याबास पनि दिनुभएको थियो।
यो
यसमा पनि म निकै प्रेरित भएको थिएँ।
वासुदेव फिल्मको गीत पनि हो, यो वासुदेव फिल्ममा पनि समावेश छ होइन? ओके, अब स्टेजमा गीत गाउनुभएछ कि गाउनु भएको छैन? कुनै कार्यक्रमहरू, कुनै त्यस्तो मेला महोत्सवमा होइन, ट्र्याकमा भनौँ अथवा होइन त्यसै गीत गाउनुभएछ गाउनु भएको छैन?
स्टेजमा त मैले धेरैचोटि गाइसकेँ। जस्तै अब म मेरो युनिट प्युठानमा हुँदा पनि मैले स्टेजमा गाएको थिएँ। त्यसपछि आएर प्युठानबाट महेन्द्रनगरमा हुँदा पनि मैले महेन्द्रनगरमा हुँदा पनि मैले देउडा गीतहरू गाएको थिएँ। त्यसपछि यता महेन्द्रनगरबाट पाल्पा आएँ। पाल्पा पनि मैले स्टेजमा गीतहरू गाएको थिएँ। त्यसपछि अहिले अब हामी वीरगन्जमा छौँ। वीरगन्जमा पनि अस्ति भर्खर हाम्रो आर्मीले चाहिँ एउटा प्रोग्राम बनाएको थियो, त्यसमा पनि मैले गीत गाएको थिएँ।
त्यो आर्मीमा काम गरिरहँदा होइन, अनि साथीहरू पनि हुनुहुन्छ होला होइन, अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको गीतलाई लिएर होइन, कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ?
साथीहरूले त अब स्वर राम्रो छ, अब रेकर्डिङ गराउनुहोस् न भन्नुहुन्छ। अब मैले नि अब गराउँछु भन्दा भन्दै अब कुनै मौका नमिलेर हो या अब के नमिलेर हो, जस प्रयासमा छु।
तपाईँको साथीहरूमा चाहिँ, साथी सर्कलहरूमा चाहिँ अन्य गीत गाउने हुनुहुन्छ कि हुनुहुँदैन तपाईँको साथीहरू कोही?
छन् हाम्रो साथीमा पनि गीत गाउनेहरू थुप्रो हुनुहुन्छ, गीत गाउने नाच्ने साथीहरू थुप्रो हुनुहुन्छ। हामी जस एकचोटि हामीले 2 नम्बर क्षेत्रमा हामीले एउटा प्रोग्राम पनि लिएर गएको थियौँ आर्मीको तर्फबाट। त्यो प्रोग्राममा मैले अब भोजपुरी गानाहरू तपाईँले मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, भोजपुरी गाना सुन साइली गीतहरू पनि मैले गाएको थिएँ।
हुन्छ, एउटा सुन साइली पनि गीत गाइदिनु होइन, तपाईँले स्टेजमा गाइरहनुहुन्छ होइन, प्रतिक्रिया पनि राम्रो पाउनुहुन्छ होइन, दर्शक महानुभावहरूले पनि प्रतिक्रिया पनि राम्रो दिनुहुन्छ, साथी सर्कलहरूले पनि प्रतिक्रिया पनि राम्रो दिनुहुन्छ होइन। सुन साइली गीत सुनौँ।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
ओके, अब यो गीत सुनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ घरको याद चाहिँ कतिको आउँछ? तपाईँ अब कामको सिलसिलामा भनौँ न, अब 3-4 महिना त बाहिरै हुनुहुन्छ होइन, 6-6 महिनामा अथवा एक एक वर्षमा आउने जाने क्रम हुन्छ होइन, के के हो? त्यो बेलामा चाहिँ घर परिवारलाई कतिको मिस गर्नुहुन्छ, फ्यामिलीलाई?
अब घर परिवारलाई त अब धेरै नै मिस गरिन्छ, तैपनि घर परिवारभन्दा पहिला आफ्नो देश, त्यसपछि बल्ल घर परिवार। अब हामी देशको सेवा गर्छु भनेर देशको लागि होमिएपछि पहिला आफ्नो देशको सेवा, त्यसपछि मात्र अनि घर परिवार हाम्रो लागि।
त्यो पेसामा लागिरहँदा कतै यो पेसा छोडेर अब यो गायक बन्नु भन्ने त्यस्तो लाग्यो लागेन? पूर्ण रूपमा छोडेर यो पेसालाई अँगालौँ जस्तो लाग्यो लागेन गायक पेसालाई?
गायक पेसालाई अब मैले आफ्नो जीवनै अब 17 वर्षै अब देशको सेवामा लगाइसकेँ। अब लगभग मेरो पेन्सन पनि अब पाकिसकेको छ, पाकिसक्यो भनौँ न। अब अहिले जस म रिटायर भएको छैन। जस सङ्गीतलाई पनि मैले एउटा पाटोमा राखिरहेको छु। जस देशलाई आफ्नो माया छँदैछ, देश प्रेममा छँदैछ, देशको लागि सेवा त मैले गरि नै रहेको छु। तर यो सङ्गीत क्षेत्रलाई पनि मैले आफ्नो जीवनमा यस एउटा भविष्यमा सङ्गीत क्षेत्रमा नै आफ्नो जीवन बिताउने रहर छ। जस अब पेन्सन पछि
तपाईँ अब रिटायर पनि चाँडै हुनुहुन्छ अब होइन, त्यसपछिको चाहिँ के छ योजनाहरू, यो साङ्गीतिक पेसालाई अगाडि लैजाने होइन, एल्बमहरू झिक्ने होइन, त्यस्तो कुनै त्यस्तो सोचहरू छ कि छैन?
अब एउटा रेकर्डिङ गराउने मेरो निकै नै ठुलो इच्छा छ। एउटा यस ठुलो गायक त भन्न म सक्दिनँ, सङ्गीतमा मैले त्यति सिक्ने मौका पनि पाएको छैन। म जे होस् आफ्नो रियाज प्र्याक्टिसको भरमा मैले हल्का फुल्का गीत गाउने गरेँ हो। अब जस ठुलो गायक बन्ने इच्छा त मेरो होइन, तर पनि एउटा गीत रेकर्डिङ गराउने र आफ्नो इच्छालाई पुरा गर्ने एउटा जस मनको चाहना चाहिँ छ।
भनेपछि एउटा गीत रेकर्ड गराउने होइन, आफ्नो इच्छालाई चाहिँ पुरा गर्ने चाहना छैन। यदि रेकर्ड गरायो भने कस्तो खाले गीत रेकर्ड गराउने सोच हुनुहुन्छ? लोकगीत या आधुनिक गीत कस्तो
मलाई एकदम मनपर्ने फिल्ड भनेको मेरो आधुनिक गीत हो। मलाई आधुनिक गीतहरू एकदम मनपर्छ। त्यही भएर यस्तै आधुनिक गीत, सेन्टिमेन्टल गीतहरू चाहिँ मलाई रेकर्डिङ गराउने इच्छा छ।
हुन्छ? अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, कुराकानीको अन्तिम चरणमा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्ने हुने भनौँ न देश तथा बाहिर जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ होइन, उहाँले हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
अब म सम्पूर्ण दर्शकवृन्दहरूलाई त के भन्न चाहन्छु भने अब गीत सङ्गीत आफ्नो सबभन्दा पहिला आफ्नो देश हो, देश नै नरहे त के नै हुन्छ र। त्यसपछि देश रहेपछि नै आफ्नो भविष्य त्यसमा खोज्ने हो। त्यही भएर गीत सङ्गीतमा पनि मेरो इच्छा छ। अब त्यसलाई गीत सङ्गीतलाई अब मेरो जस बाँकी जीवन गीत सङ्गीततिर लगाउँछु होला सायद। अब गीत सङ्गीत मेरो सानोदेखि इन्ट्रेस्ट पनि हो। हेरौँ के हुन्छ अब।
हुन्छ, ओके। अब जाँदा जाँदा एउटा गीत सुनौँ, त्यसपछि चाहिँ गीत सँगसँगै हामी बिदा माग्नुपर्छ, छुट्टिनुपर्छ।
कुन गीत?
जुन भए पनि हुन्छ, तपाईँलाई अब बेस्ट लाग्यो, मन परेको होइन, अलिकति भनौँ न शब्द चाहिँ अहिले शब्दहरू आउने कुनै त्यस्तो छ भने गाउन सक्नुहुन्छ।
तिमी रोएको पल होइन? तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनकै महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै।
निकै मिठो गीत गाउनुभयो। अब अन्तिममा तपाईँ अब राम्रो गायक बनिसकेपछि होइन, देशको लागि हुन त अहिले पनि जुन हिसाबले सेवा गर्नुभएको छ होइन, गरिरहनु भएको छ। अब साङ्गीतिक हिसाबले चाहिँ त्यस्तो सेवा गर्ने सोच छ कि छैन? एउटा तपाईँ सफल एकदम भनौँ न चर्चित गायक बनिसकेपछि तपाईँको के हुन्छ त्यसपछिको सहयोगहरू के हुन्छ?
चर्चित गायक सायद अब म बनेँ भने पनि अब जस मेरो यो बाँकी जीवन सङ्गीततिरै अब लगाउने इच्छा त ठुलो छ। अब हेर्दै जाउँ कहाँसम्म पुग्छु। मान्छेको भाग्य हो, अब कहाँ गएर टुङ्गिन्छ त्यो त कसैलाई थाहा हुँदैन। तैपनि अब गीत सङ्गीतलाई माया गरिरहन्छु।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। Thank you so much. र तपाईँ एउटा चाहिँ राम्रो गायक बनेको हामीले हेर्न पाऊँ र फेरि पनि यसरी अन्तर्वार्ता लिन पाऊँ। Thank you so much.
धन्यवाद। सलाम।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।